गर्दछु। त्यसै गरी
उहाँलाई दिएको छु आजको जिम्मेवारी।
शाखामा चाहिँ कृषि प्राविधिक कार्यरत छु।
म हाल चाहिँ गाउँपालिका
दुईटाको समन्वयको कार्यक्रममा गाउँपालिकामा परिचय दिनुपर्ने स्थानीय।
जलवायु मैत्री बाख्रा पालन सम्बन्धी चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने अनि प्रजननका समस्याहरूमा धेरै असर पुर्याएको हुनाले उपलब्ध गराएका छौँ भने यस्तै गरेर विभिन्न खालका बाख्राहरूमा क्रम भइरहेको छ। तर हाम्रो यो कार्यक्रम गाउँपालिका स्तरीय
यो हाम्रो के अरे आफ्नो ठाउँबाट पाल्ने पहिलो पाठशालामा चाहिँ हामीले अनि साइलेज बनाउने उहाँले गराउनु भएको थियो, अनि अरूलाई पनि सिकाएर यसरी गराउनु पर्छ है भन्ने कुरा उहाँले सिकाउनु। अर्को के अरे उसको यसलाई कसरी व्यवस्थापन गर्न सक्छ त्यो कुरा त पहिला हामीलाई थाहा थिएन नि। व्यवस्थित गर्ने छोडी चाहिँ छैन कि हाम्रो के अरे अरू के नयाँ केही कुरा।
झोलमोल पनि बनाइसक्नु भयो होइन?
झोलमोल सबै बनाइसक्यो सरहरू र यसै कार्यक्रमलाई मालिका समूहको अध्यक्षज्यू र सम्पूर्ण समूहको त्यसपछि बिरुवालाई यसरी यसलाई युज गर्ने तरिका म भन्छु। अस्ति हाम्रो सुर्खेतबाट छिन्चुबाट आउनुभएको थियो एकदम चाहिँ यसको ट्याङ्की पनि हेर्छ, यस्तो खालको छ, चाहिँ चौडाइ छ यसको है। त्यसरी चाहिँ यो बलबहरू किन राखेँ मैले लगभग अनुभव गरेको 25 दिनभित्रमा तरकारी बल्ल अलि अचेल एक दुईवटा भेटिरहेको छ कि, त्यही पनि मैले बिहान सबै किरा लागेको छ कि हल्का चाहिँ एक दुईवटा बोटा चाहिँ काट्यो।
काठहरूमा पर्ने गरेर यो प्रयोग गर्ने हो, यो टरो मिसाउनु पर्छ त्यसमा चाहिँ तपाईँले है तपाईँले सबै आउन यसलाई यति हटाएर
सबै हुन्छ,
वनभित्र
मेरो समूहलाई होइन धेरै गाह्रो भयो कि पहिला पहिला अब बस्न भन्ने अब कोही अब केही नहुँदाखेरि अब बुढाहरू अब
अब संस्थाबाट अब सबै आउनुभयो, सिकाउनु भयो, अब लायौँ थोरै दिन अब झोलमोल हिँड्देखि पहिला पनि बनायौँ, पहिला पनि हजुर मैले एउटा कुरा छ कि मैले अब एउटा नराम्रो पनि होला होइन, म बुढो मान्छे हो, म 70 वर्षको पनि हामीले दबाई अस्ति भर्खर हामी गएर दबाई पानी हेरेर आयौँ। तर हामी
समूह किन चाहियो, समूहले गर्दा हुने फाइदाहरू चाहिँ के के समस्या देखियो, त्यो समस्या
गर्नुपर्ने हो। यस्तो दुर्गम ठाउँमा चाहिँ हाम्रो पहुँच नपुगेको रहेछ, योभन्दा चाहिँ अलि राम्रो किसिमको हुन्छ कि कुनै
छोटकरी मन्तव्य राख्न चाहन्छु यो भनाइहरू। अब
सरस्वती हेर्नु पर्दाखेरि राम्रै देखिए।
धन्यवाद। हामीले अलि नै कुरा पनि के चाहिँ सिक्न पनि पर्छ भने अब अहिले यहाँ त्यसप्रति चाहिँ तपाईँको एउटा जाग्ने हो कि इच्छा जाग्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अनुगमन पक्षहरू अन्य व्यवसायमा जानुको लागि थप समन्वय गर्नुहुनेछ।
नौमुले गाउँपालिका वडा नम्बर 8 को वडाका सबै बस्तीहरूमा यो कार्यक्रमलाई सस्टेनेबल बनाउनका लागि त्यो कुरा अघि यहाँ दिदीबहिनीहरूले उठाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दाजुभाइ साथीहरू, आज मलाई अलि गर्दा जुन किसिमको यहाँ वन्दना बहिनी जे जे गर्नुभयो त्यो देखेर र हामीलाई जुन किसिमको तपाईँहरूले
यहाँ अर्को के अरे अर्को समूह मालिका पनि सम्बन्धित छ, त्यसको दात्री निकाय।